गठबन्धन बिचमा कसरी आन्तरिक रूपमा तपाईँको चाहिँ खलबल ल्याउन सकिन्छ भने यो राजनीतिक टिकडमबाजी हो। यो टिकडमबाजीका तर्फ जनताहरू झुकिने हुने छैन। 5 वर्षको कार्यकालमा ल मलाई हिजो अबिरको टिको लगाइदिनु भएको थियो, आज कालो टिको लगाइदिनुहोस् भनेर मै आउँछु भनेर मैले बाबाआमाको अगाडि, मेरा मतदाताको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको छु। र मलाई के छुट छैन भन्नुहुन्छ नि हेमराजी, आज म 43 वर्ष त पार गरेर 44 वर्ष पार गरेको छु। मैले जनतालाई ढाँटेर 5 वर्ष पछाडि अनि कुन मुख लिएर जाउँला? 49 वर्षमा म समाजै छोडेर जाउँ, सामाजिक रूपमा बहिष्कृत बनाउँ, त्यो छुट मलाई छैन कि। हेर्नुहोस्।
यति बेला म कुराकानी गर्न लागिरहेको छु, मसँग हुनुहुन्छ गठबन्धनका उम्मेदवार कास्की क्षेत्र नम्बर 3 का प्रदेश ख का प्रकाश बराल। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
लामो समय जागिर खानुभयो र फेरि अब राजनीतिमा आउनुभएको छ। मङ्सिर 4 मा होला, यद्यपि अहिले चाहिँ के भनेका छन् जनताले?
होइन, मलाई तपाईँले भन्नुभयो लामो समय जागिर खानुभयो र राजनीतिमा आउनुभयो, होइन। म पहिला राजनीति गरेर जागिर खाएको मान्छे हो। राजनीतिक यात्राबाटै मलाई जागिरमा जाने अवसर पनि राजनीतिक ब्याकग्राउन्डबाटै प्राप्त भएको हो। र म पछिल्लो समय जुन भेटघाट तथा प्रचार प्रसारको क्रममा हाम्रो भूगोलभित्र पोखरा महानगरपालिकाको वार्ड नम्बर 5 र अन्नपूर्ण गाउँपालिकाको 11वटै वडाहरूमा म पुगेँ। म पुग्दा तपाईँले जोडेकै प्रसङ्गको एउटा आधारमा मैले जहाँ मेरो जीवन र जवानीलाई पनि व्यतीत गरेँ राजनीति सँगसँगै, त्यो जुन खेल क्षेत्रका आम युवाहरूको मसँग मलाई उत्साहजनक साथ सपोर्ट रह्यो। हाम्रो प्रतिनिधि कम्तीमा पनि युवाहरूको प्रतिनिधि बल्ल हामीले प्राप्त गऱ्यौँ, जसले 27 वर्षसम्म पोखरा रङ्गशालामा जीवन बोलेर देखाएको छ, जिब्रो बोलेर मात्रै होइन, गर्छु भनेर होइन, गरेर देखाएको छ, गरेका चिजहरू मात्रै बोलेको छ। र आम युवाहरूलाई सशक्तिकरणतर्फ उनीहरूको आन्तरिक अन्तर्भित्र रहेको जुन प्रतिभालाई प्रस्फुटन गराउनेदेखिबाट लिएर र प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्ने एउटा एकत्र क्षमता जुन प्रदर्शन गरेको छ, त्यो प्रदर्शनको आधारमा पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको भनाइ नै म जस्ताको तस्तै भनौँ, बल्ल हामीले खोजे जस्तो मान्छे पाइयो। यसपालि त हामी भोट नहाल्ने भन्ने परिस्थितिमा थियौँ, तर यो बाबुको जीवनशैली, बोली चाली, हाँसो जम्मै तरिकाले यसले अवश्य पनि जनतालाई ढाँट्न सक्दैन। यो पक्का पनि जे बोल्यो त्यो गर्ने खालको आज हामीले उम्मेदवार प्राप्त गऱ्यौँ। बाबु तिमी ढुक्क भएर जाऊ, यसपालिको मत तिमीलाई हामी दिन्छौँ र तिमीले हामीलाई कहिले पनि हामीले धेरै ठुलो केही काम गर्न परेको छैन मेरो बाबु। कम्तीमा हामीले बोलाउँदा अथवा कहिलेकाहीँ तिमीले आफै ल्याएर मलाई बोलाइदिए मात्रै पुग्छ भन्ने जुन जनताको अपेक्षा र चाहना विगतमा पुरा नभएको जुन अनुभूति छ, त्यसले गर्दाखेरि मलाई थप जिम्मेवार बनाएको छ। सँगसँगै फेरि आमा बुवासँग गएर, दाजुभाइसँग गएर, विवेकशील बुवा मुवासँग भेट्ने मात्रै कुराले अर्थ राख्दैन। विशेष गरी हामी चाहिँ हेमराजी यो के छ भन्नुहुन्छ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिरको जस्तो एउटा अहिले चुनावी प्रचारहरू नाराहरू भइरहेका छन्। वास्तवमा नचाहँदा नचाहँदै परिस्थितिले त्यो भन्नुपर्ने पनि बाध्यता छ। फेरि म स्वयं आफैले पनि भनिरहेको छु, मैले अरूलाई दोष दिन चाहन्न, तर के हो भने प्रदेश सरकारको प्रतिनिधि बन्ने क्रम भनेको नीति निर्माण नै गर्ने विषय हो। वास्तवमा योभन्दा अगाडिको मैले स्टडी गरेर हेरेँ, जुन हाम्रो एक कार्यकाल बिताइसकेको अवस्थामा पनि महत्त्वपूर्ण ऐन कानुनहरू निर्माण भएको अवस्था रहेनछ। जनताले दैनिक र मौलिक हकभित्रका सुविधाहरू पनि प्राप्त गर्नको लागि अत्यन्तै कठिनाइ भोग्नुपर्ने। हामी किन गाउँमा बस्यौँ होइन, बासी मकैका ठेला खाइयो होइन, तपाईँको सुकेको कोदाको रोटो खाइयो होइन, कुटो कोदालो गरियो होइन, हामी हलो जोत्यौँ होइन, गिटी फोऱ्यौँ होइन, हामी के गर्यौँ भन्नुहुन्छ भने गाम बेसी गऱ्यौँ कि हामीलाई सबै चिज के छ भने भूगोल। र आज मेरो भूगोल के हो भन्नुहुन्छ भने सबै ओह्रालो भिरालो, बाटोको समस्या, पानीको समस्या, बिजुलीको समस्या, ती सबै समस्याहरू हामीले बोकेको। हाम्रा आमाहरूले पनि थाप्लोमा नाम्लो लगाएर थाप्लो खुइलाएको र त्यस्तै मेरा आमा जस्तै हाम्रा दिदीबहिनीहरू जस्तै आम तमाम मेरा आमा दिदीबहिनीहरू जो मेरो भूगोलभित्र मैले त्यो प्राप्त गरेँ। त्यो खोज्दै जाँदाखेरि आज कम्तीमा के हुन्छ भने तपाईँ र मेरो बिचको जीवनशैली, रहनशैली, भोगाई र रहन सहन हाम्रो चाहिँ जुन छ, तपाईँले चाहिँ गरेको दुःख सुख कष्ट सबै मिल्यो भने के हुन्छ भने तपाईँ र मेरो बिचको सम्बन्ध, तपाईँ र मेरो बिचको एकताले गर्दा के हुन्छ भने हामीले चाहेको चिजलाई सही तरिकाले प्राप्त गर्ने दिशातर्फ जान सक्छौँ। त्यो जगमा रहेर जुन मैले एउटा मेरो उम्मेदवारी प्रस्तुत गरिरहेको छु, त्यसले पनि म के विश्वस्त छु भने जनताहरूले यसपालि पक्का जनताको छोरालाई प्रतिनिधिको रूपमा चुन्दैछौँ। जनताको छोरा यसमा नै म भनिरहेको छु, दुःख कुष्ठ जुन जे भूगोलबाट जुन तपाईँको चाहिने एउटा हाम्रो चाहिँ भौगोलिक संरचनाभित्र ग्रामीण लेभलबाट हाम्रो सबै ग्रामीणै लेभल भूगोल भएको क्षेत्रबाट जुन पाउँदा पक्का।
हाम्रो प्रतिनिधित्व प्राप्त गरेको उहाँहरूले अनुभूति गर्नुभएको हुनाले मलाई अत्यन्तै उत्साही छु। म विजयको नजिक छु। प्राविधिक रूपमा हामीले 4 गते कुर्नुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ फेरि आजै घोषणा गर्ने त म त्यस्तो होइन, जनता जनार्दन नै हो। फेरि हेर्नुहोस् होइन, जनतालाई हामीले कहिले पनि जनताको अभिमतलाई उपेक्षा गर्न हुँदैन र जनतालाई अन्डर एस्टिमेट गर्न पनि हुँदैन। जनताको आजसम्मको साथलाई कायम गर्न सकियो भने हामीलाई त्यस्तो खालको समस्या छैन र म उत्साही छु। हिजो जसरी तपाईँ हाम्रो सहकार्य रह्यो, अब आगामी दिनमा पनि हिजो तपाईँले भने जस्तै एउटा खेलकुदमा मात्रै होइन, मैले पर्यटनको क्षेत्रमा मैले टेस्ट गरेको, तपाईँ पनि हामीलाई धेरै सहयोग गर्नुभयो। हामीले पुम्दी बुम्दीको हाम्रो जनजीवन के हो भने हेमराजजी, हामी एउटा भैँसी पाल्ने, 2 माना दुध दुहुने, अलिकति मौलाउँदाखेरि धेरै वात्त पानी पऱ्यो भनेर के गर्ने भने बजारमा लिएर आउने, बिहान उठेर छोराछोरीले आमा दुध खाउन भन्दाखेरि पर्खी आज भैँसीले थोरै दियो भरे खालास भनेर ढाँटेर पनि तिनै छोरछोरीको फिस तिर्नको लागि, तिनै छोरछोरीको चाडबाडमा एउटा नयाँ कपडा किनिदिनको लागि, र त्यो नयाँ कपडा पनि कस्तो भन्नुहुन्छ भने स्कुलको ड्रेससँग म्याच खाने खालि। हामीले नयाँ खालको त्यस्तो खालको ड्रेस पनि लाउन पाउँदैनथ्यौँ। हामीले स्कुल ड्रेसै बा आमाले हामीलाई दसैँमा दिनुहुन्थ्यो नयाँ कपडाको रूपमा, त्यही लगाएर दसैँको टिका लाउँथ्यौँ, त्यही कपडा लगाएर भोलिपल्ट अड्केर स्कुल जान्थ्यौँ। त्यो परिवेशबाट हामी प्राप्त भएको हुनाले हामीले जुन अब मेरो श्रद्धेय काका होइन, मैले पिताजी नै भनेर सम्बोधन गर्छु, चन्द्रकान्त बरालजीले एउटा ठुलो परिकल्पना गर्नुभयो, अत्यन्तै महत्त्वाकांक्षी भनेर तपाईँले पनि मसँग एकचोटि हाम्रो अन्तर्वार्तामा यो महत्त्वाकांक्षी योजना सम्भव छ भनेर पनि प्रश्न गर्नुभएको थियो। मैले के भनेको थिएँ भने हेमराजजी दृढ सङ्कल्पका साथ हामीले कुनै पनि कुराहरूलाई प्रारम्भ गर्न चाह्यौँ भने असम्भव भनेको दुनियाँमा केही पनि छैन। किनभने मान्छे भनेको विवेकशील प्राणी हो। हामीले नगरेर असम्भव मान्छेले पनि गर्दा असम्भव भयो भने कसले गर्दा सम्भव हुन सक्छ भन्ने आधारमा हामीले जुन विशाल महादेवको मूर्ति निर्माण यस महिनामा गऱ्यौँ। किनभने यो हाम्रो भूगोल भनेको किन खेतीयोग्य जमिन छैन धेरै, हाम्रो ल्यान्डस्लाइड छ, त्यहाँ हामीले पर्यटनकै खेती गर्ने हो। पर्यटनको पूर्वाधार निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटनलाई भित्राएर नै हाम्रा आर्थिक गतिविधिहरूलाई चलायमान बनाउँदै आर्थिक समृद्धि र विकास गर्ने नै हाम्रो चाहिँ यो भूगोलले मागेको विषय हो। र हामीले के गर्यौँ भने महादेवको मूर्ति निर्माण गऱ्यौँ। हजुरले देख्नुभयो हाम्रो 5 वर्षसम्म गर्ने 40 करोडको प्रोजेक्टलाई हामीले 22 करोडमा सम्पन्न गरेर आज हजारौँ त्यहाँ ट्राफिक जाम भएर जाने कुरामा हजुरले पनि समाचार सम्प्रेषण गरिरहनु भएको छ। त्यो आधारमा कम्तीमा गऱ्यो भने असम्भव केही पनि छैन भन्ने जगमा, अनुभव सहितको जगमा, अनुभूति सहितको जगबाट हामीले कार्य प्रारम्भ गरेका छौँ। र मलाई लाग्छ यो पर्यटन जुन अन्नपूर्ण फेवातालको पिँधदेखि एबिसीको शिरसम्म जुन एउटा प्रचुर सम्भावना छन् पर्यटनका, पर्यटनको प्रवर्धन पनि फेरि गफ गरेर मात्रै हुँदैन। त्यसमा मेरो आफ्नो दृष्टिकोण छ। पर्यटनको क्षेत्रमा हामीले 6 खरबभन्दा बढी निजी क्षेत्रको लगानी छ, 4,80,000 बाह्य पर्यटकहरू भित्रिन्छन्। आन्तरिक पर्यटकहरूको त अहिले सङ्ख्या नै छैन, हामी अत्यन्तै आकर्षण बढिरहेको छ। त्यहाँ 80,000 भन्दा बढीले प्रत्यक्ष रूपमा त्यो क्षेत्रबाट रोजगारी प्राप्त गरिरहेका छन् भने अप्रत्यक्ष रूपमा त लाखौँले त्यहाँबाट रोजगारी प्राप्त गरिरहेका छन्। त्यहाँ स्किलफुल होइन तपाईँको चाहिँ दक्ष जनशक्तिको उत्पादन गर्न हामीले च्यालेन्जिङ छ। हाम्रो होटल व्यवसायी अग्रजहरूसँग छलफल गर्दा जनशक्तिको अभाव छ भने हामीले भनिरहेका छौँ नेपालमा बेरोजगारी समस्या छ, तर फेरि व्यवसायीहरू भन्नुहुन्छ दक्ष जनशक्तिको यो के हो? नीति निर्माण तहमा हामीले गरेको कमजोरीको कारणले, हामीले त्यो नीति बनाउन नसकेको कारणले त्यो तालमेल बनिरहेको छैन। त्यतातर्फ पनि हामीले पर्यटन प्रबन्धनको लागि उचित नीति निर्माण गर्ने, फेरि उचित नीति निर्माण गर्ने भनिरहँदा यहाँलाई के लाग्छ तैँले गर्न सक्छस् भने होइन, सरी सकिँदैन। म पर्यटन व्यवसायीहरूको, हामीले पर्यटन व्यवसायीहरूको सल्लाह सुझाव र पर्यटन विज्ञहरूको राय लिएर उहाँहरूको सुझावबाट नै एउटा समृद्ध गण्डकी प्रदेश त हामीले भनेकै छौँ। तर मेरो लागि के छ भने अन्नपूर्ण कन्जर्भेसन एरिया देखुनबाट लिएर त्यहाँ तमाम समस्याहरूलाई सम्बोधन गर्ने सन्दर्भमा पनि हामीले केही गर्न सकिरहेका छैनौँ। त्यतातर्फ के का कारणले गरिसकेका छैनौँ? नीतिको कारणले गर्न सकिरहेका छैनौँ, ऐन नियम कानुनको कारणले गर्न सकिरहेका छैनौँ। ऐन नियम कानुन चुस्त दुरुस्त बनाएर जनताहरूलाई पक्का जनताको जनउत्तरदायी प्रतिनिधि, जनउत्तरदायी सरकार बन्यो भन्ने अनुभूति दिने गरी म आफू प्रस्तुत भइरहेको छु र म त्यो कार्यमा दृढ सङ्कल्पित छु। हिजो पनि तपाईँहरूले देखिरहनु भएको छ, म जहाँ जे गरेँ इमान्दारिता, नैतिकता र क्रियाशीलताका साथ यो स्थानमा आएको छु र आज पनि म त्यही रूपमा फेरि अझ यो स्पिडलाई अझ बढाएर परिणाममुखी र सुशासनसहितको राज्य व्यवस्था सञ्चालन गर्ने नीति नियम निर्माण गर्नेतर्फ मेरो प्रयास रहनेछ।
तर यो रेसमा एक्लो प्रकाश बराल मात्रै छैन नि त, अरू थुप्रै उम्मेदवार पनि हुनुहुन्छ। अरू उम्मेदवार सँगसँगै एमालेबाट पनि, अरू स्वतन्त्र पनि, अरू थुप्रै हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई नै भोट दिएर ठ्याक्कै यो निर्वाचनको बेलामा बोलेर मक्ख जनतालाई पार्ने प्रवृत्ति हाबी भइदियो भनेदेखि के गर्ने होला?
मैले भनिसकेँ, हाम्रो योभन्दा अगाडिको प्रारम्भमा छलफलमा आइसक्यो नि। मैले योभन्दा अगाडि केही नगरिकन आएको होइन नि, मलाई म गर्छु भनेर आएको छैन नि। मैले हजुरलाई भनेँ नि, मैले गरेर आएको मान्छे, भोगेर आएको मान्छे, यही अभियसली
फेरि गर्नुहुन्छ। तर गठबन्धनभित्र पनि त घात हुन सक्ने सम्भावना उत्तिकै छ भन्दा रहेछन् जनता।
होइन। यो कुरा के हुन्छ भने राजनीतिमा हामी यो के हुन्छ भने विश्वास र शङ्का एकै ठाउँमा हुँदैन।
तपाईँले मलाई विश्वास गर्छ कि विश्वासै गर्नु पर्यो, कि तपाईँले मलाई शङ्का गर्नुहुन्छ, शङ्का मात्रै गर्नु पर्यो। आज म त भन्दैछु, गठबन्धन अत्यन्तै मजबुत छ। गठबन्धनको विषयमा गठबन्धन दलका बिचमा कुनै पनि विमति छैन। त्यो कुरा कसरी प्रतिबिम्बित हुन्छ भने हामी त गाउँ गाउँमा पुग्यौँ नि, गठबन्धनका साथीहरूको बिचमा बरु हेर्नुहोस्, कोही कोही सिङ्गल सिङ्गल लडेका पार्टीहरूका नेताहरू फरक फरक पनि प्रचारमा हिँड्नुभयो भन्ने खालको जनगुनासो छ। तर हामी चाहिँ छुट्न नपरे हुन्थ्यो। कम्तीमा रामजी प्रसाद बराल जीवन र प्रकाश बराल चाहिँ नछुटिकन सँगसँगै जान पाए हुन्थ्यो भन्ने इच्छा र चाहना हो। तथापि के भने भूगोलको हिसाबले रामजी प्रसाद जीवनको 31वटा वडाहरू छ र मेरो चाहिँ 16वटा इकाइहरू छ। हामी कम्तीमा 16वटा इकाइमा त सँगै हुने भइयो, तर उहाँ चाहिँ क प्रदेशमा जाने क्रममा त सँगै हुन सकेनौँ र पनि हामी के भने उहाँको जिम्मेवार प्रतिनिधिलाई लिएर सँगै गइरहेका छौँ, हामीले एक्लै गएका छैनौँ। र हाम्रो बिचमा यो के भने गठबन्धन मजबुत छ, गठबन्धन छ। गठबन्धन बिचमा कसरी आन्तरिक रूपमा तपाईँको चाहिँ खलबल ल्याउन सकिन्छ भने यो राजनीतिक टिकडमबाजी हो। यो टिकडमबाजीका तर्फ जनताहरू झुकिने हुने छैन, पनि झुकिने भने सङ्कल्पको कुरा, विश्वासको कुरा हो। मैले भने नि विश्वास गर्नुहोस्, म जित्छु, म गर्छु भन्नुहोस्, असम्भव छँदै छैन। म अनेस्टली भन्छु, मलाई धेरै साथीले, म तपाईँलाई एउटा राम्रो कुरा सुनाउँ, टिकट के हुन्छ, मलाई एकदम साथीले अविश्वास गरेर मलाई मेसेन्जरमा के भन्दा के छ काठमाडौँ हो टिकट ल्याउँछस् भनेर भन्नुहुन्थ्यो। मैले भने अभियसली म टिकट ल्याउँछु, मेरो टिकट कन्फर्म आउँछ, यो टिकटको बारेमा नसोध्नुहोस्, अब के गर्ने भनेर बरु प्लान बनाएर बस्नुहोस् भन्ने म मान्छे हो भने अहिले पनि मेरो अवस्था त्यही नै हो। र म त भन्दैछु हेर्नुहोस् हेमराजजी, यो गठबन्धन हिजै हुन पर्थ्यो, योभन्दा 5 वर्ष अगाडि हुनुपर्थ्यो। किनभने त्यो शान्ति प्रक्रियालाई परिणाममुखी बनाउने कार्य त माधव कुमार नेपाल, प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले नै गरेको। त्यतिखेर केपी शर्मा ओलीले बोयलगडा चढेर अमेरिका हो कहाँ हो पुगिन्न भनेको पनि एउटा उखान मलाई त्यति राम्रो आउँदैन उहाँको जस्तो उखान हाल्न, त्यो कुरा त हामीले सुने हो त, तर रज त आखिर हो। त्यतिखेर बरु प्रचण्ड गभर्मेन्ट झुक्किनु भयो होइन, 7 बाम एक ठाउँ भन्नुभयो, तर के भयो भने एक पार्टीभन्दा 3 पार्टी भन्यो होइन। तर आज कहिलेकाहीँ किन मिल्नु परेको सिचुएसनहरू तपाईँ र लगानी गरेकाहरूको बिचमा, दुःख गरेकाहरूको बिचमा होइन, त्यो कुरा तपाईँको चाहिँ मिलेको छ। जसले शान्ति प्रक्रियालाई होइन मूर्त रूप दिएर संविधान देशमा गणतन्त्र ल्याए, जसले शान्ति र संविधान दिए जनतालाई, अब विकास र समृद्धि दिने कुरामा हिजो चुकेको हुनाले आज हाम्रो विकास 5 वर्ष बनाएको छौँ नि, 20औँ वर्ष पछाडि धकेलिसक्यो। अब त्यो धकेलिन हुन्न भनेर आजको नेतृत्व श्रद्धेय नेता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहनु भएको छ। र आज आश्चर्य लाग्छ नि, हाम्रा यहाँ काङ्ग्रेसका साथीहरू पनि यो सुन्नु होला, कास्की जस्तो ठाउँमा माओवादी र काङ्ग्रेसको बराबर हैसियत, ए कास्कीमा काङ्ग्रेस खत्तम हो, त्यो होइन। सम्झौता गरिसके पछाडि तपाईँ र मेरो बिचको सह अस्तित्व स्वीकार्न सकिएन भने होइन हामी गन्तव्यमा पुग्न सक्दैनौँ नि। मसँग एउटा गाडी छ, तपाईँ हामी अहिले हामी गोर्खा जाने तय गऱ्यौँ, गोर्खा जानको लागि यहाँ भएका साथी सबैलाई कसलाई किन चिडाउने भनेर गाडीमा हाल्यौँ। गाडीको क्यापेसिटी 8जनाको मात्रै छ, हामी 12 जना पढौँ, एकछिन एकदमै लोकप्रिय भएर आउनुहोस् आउनुहोस् मेरो काखमा बस्नुहोस् भनेर मैले राखौँला। तर के हुन्छ भने त दमौली नपुग्दै होइन, लेखनाथ नपुग्दै होइन, तपाईँको काख पाटिन्छ, अनि के आफू झर्न पऱ्यो कि उसलाई जानु पऱ्यो। हिजो भएको त्यही हो, आज छैन, हामी फ्लेक्सिबलली।
निर्वाचन क्षेत्रबाट राजीव पहाडी पनि चुनावी मैदानमा हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, होइन? उहाँको विषयमा के छ टिप्पणी?
नै, म व्यक्तिसँग मेरो लडाइँ उहाँसँग प्रतिस्पर्धा होइन। मैले अघि नै भनिसकेको छु नि, उहाँले 5 वर्ष अगाडि तपाईँको नेतृत्व गर्नुभयो, मैले सोचेको थिएँ होइन उहाँ जतिको व्यक्तित्वले नेतृत्व गरेको स्थानमा भूगोलमा चाहिँ सर गाडी चढेर जान पाइन्छ, अत्यन्तै राम्रो विकास पूर्वाधार छ, त्यहाँ जनताका धेरै गुनासा सुन्न पर्दैन भन्ने कुरा। आज गुनासा के छ भने यो एउटा तार पाइएन, 100-150 मिटर तपाईँको चाहिँ पाइप पाइएन, बाटो खत्तम भयो बाबु, बिजुली खत्तम भयो होइन, स्वास्थ्य चौकी छैन, स्कुलमा निजी हामीले छोरछोरीको फिस तिर्ने कि निजी क्षेत्रमा निजी स्रोतमा राखेका शिक्षकको तलब तिर्ने, यस्तो अप्ठ्यारो भयो मेरो बाबु भन्ने खालको गुनासो भएको हुनाले मेरो प्रतिस्पर्धा तिनै समस्याहरूलाई समाधान गर्नेतर्फ हो। मेरो प्रतिस्पर्धी भनेका त्यहाँका जनताका दुःख कष्टहरू हुन्, त्यहाँका जनताका तपाईँको अभावहरू हुन्, त्यहाँको बाटोलाई स्तर उन्नति गर्ने हो, खानेपानीको सुव्यवस्था कायम गर्ने हो, गुणस्तरीय शिक्षा प्रदान गर्ने हो, बेरोजगारलाई रोजगारी दिने हो र त्यो क्षेत्रको पर्यटनलाई परिवर्तन गर्ने हो। ती एजेन्डाहरू मेरा प्रतिस्पर्धाहरू ती नै हुन्। जनताका अभाव, जनताको शोक र जनताको भोगको म साथी बनेर ती चाहिँ मेरा प्रतिस्पर्धी, ती प्रतिस्पर्धीहरूलाई मैले परास्त गरेर जनतालाई सुख, मनचैन, शान्ति र जनताको म अनुहारमा खुसी छाउने मेरो चाहिँ चुनौती हो र मेरा प्रतिस्पर्धी तिनै हुन्। म त्यहाँ योजनाका साथ, सङ्कल्पका साथ म प्रस्तुत भएको छु। म मैदानमा को छ मल्टी पार्टी सिस्टममा त पार्टीको कुरा, म पनि व्यक्ति लडाएँ होइन नि। अनि मल्टी पार्टी सिस्टममा को लड्छ व्यक्ति प्रधान होइन, पार्टी प्रधानको कुरा हो। पार्टीको रूपमा हिजो नेकपा एमाले होइन 3 वर्षसम्म गण्डकी प्रदेश सरकारकै दुई तिहाईको सरकार सञ्चालन गर्यो र त्यो जनताले के कस्ता सेवा सुविधा प्राप्त गर्यो जनताले नै बुझ्नु होला नि, पक्कै पनि विवेक त छ नि, जनता विवेकशील प्राणी हो, जनताले विवेकको मत प्रयोग गर्ने कुरा हो। त्यो हिसाबबाट को प्रतिस्पर्धी भन्दा पनि हामीले के गर्ने भन्ने विषय नै गम्भीर हुन्छ जस्तो लाग्छ।
निर्वाचनको बेलामा नेताहरू घर दैलो गर्न जाने, चिल्ला मिठा गुलिया भाषण र सपना बाँडिदिने, निर्वाचन जितिसके पछाडि गाउँ फर्केरै नआइदिने भनेर भन्ने खालको गुनासो जनताबाट आएको छ।
तपाईँलाई पनि त त्यो विषयमा शङ्का गर्न सक्ने ठाउँ त धेरै छन् नि। अहिले त मिठा कुरा त गर्नुभयो होला भनेर भोट दिएलान्, फेरि खबरदारी गर्न त हामी पनि तपाईँसँग छौँ नै। यद्यपि ढुक्क रहनलाई के भन्नुहुन्छ?
मैले भनिसकेँ, मैले भने तपाईँको प्रतिबद्धता, तपाईँको सङ्कल्प। मैले बुवा आमालाई भनेको छु, हे आमा हे बा, म 5 वर्षभित्र तपाईँहरूको मत लिएर गइसके पछाडि सबै तपाईँहरूको बिचमा गरेका प्रतिबद्धता पुरा गर्छु। र मैले के गरेको छु भने नेपालमा हामीले नजानेको कुरा नै हो है यमराज, हेर्नुहोस् सामान्य कुरा छ, कम्तीमा जम्मा 16वटा इकाइहरू छन्, वर्षको एकैचोटि मात्रै पुग्दैन बा आमा खुसी हुने परिस्थिति हुँदो रहेछ। कम्तीमा हाम्रो बजेट निर्माण गर्ने पूर्व ल बा आमा तपाईँहरूको योजना के हुन्, समस्या के हुन्, ल आउनुहोस् यहाँका भद्र भला, त्यहाँ कांग्रेस एमाले माओवादी कोही नभने सबै अगुवालाई जोड्ने, उहाँहरूको आवश्यकता लिने, त्यही छलफल गर्ने। अब तपाईँको यी 10वटा योजना उहाँहरूले दिनु होला। आज यो सबै कुरा बुझ्दाखेरि तपाईँहरूको पहिलो प्रायोरिटी खानेपानीको विषय रह्यो। मैले पहिला यो वर्ष चाहिँ खानेपानीलाई फोकस गर्छु, अरू योजनालाई म प्रयास गर्छु है। आज यो योजना पक्का गर्ने, तपाईँको यो नीति निर्माण गर्ने र तपाईँका अरू कुराहरू क्रमिक रूपमा सम्बोधन गर्दै जाने। म त यही आएको छु, तपाईँको भाइ छोरो ल्याउनुहोस्, मकै भुट्नुहोस्, खानुहोस् भन्ने नै हो मेरो प्रतिबद्धता, म त्यही गरेको छु। यदि गर्न सकिनँ भने 5 वर्षको कार्यकालमा ल मलाई हिजो अबिरको टिको लगाइदिनु भएको थियो, आज कालो टिको लगाइदिनुहोस् भनेर मै आउँछु भनेर मैले बाबाआमाको अगाडि, मेरा मतदाताको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको छु। र मलाई के छुट छैन भन्नुहुन्छ नि हेमराजी, आज म 43 वर्ष त पार गरेर 44 वर्ष त पार गरेको छु। मैले जनतालाई ढाँटेर 5 वर्ष पछाडि अनि कुन मुख लिएर जाउँला? 49 वर्षमा म समाजै छोडेर जाउँ, सामाजिक रूपमा बहिष्कृत बनाऊँ, त्यो छुट मलाई छैन कि। हेर्नुहोस्, मसँग प्रेसर छ, नैतिकताको प्रेसर छ, इमान्दारिताको प्रेसर छ, कार्यान्वयन गर्ने तपाईँको काम जनताको चित्त बुझाउने प्रेसर मसँग छ। म 49 वर्षमा लज्जित भएर मैले केही गर्न सकिनँ, फेरि गर्न मलाई दिनुहोस् भन्न जानेवाला छैन। म फेरि यो कुरा कक्षा दोहोऱ्याउने पनि वाला होइन। म आजसम्मको मेरो प्र्याक्टिसमा म कुनै पनि विषयमा दोहोऱ्याएको छैन, वान सर्ट म्यान। र म योपालि पनि जनताका चित्त बुझाउनको लागि यसपालि वान सर्ट हो।
ओभर कन्फिडेन्ट भएन यो?
मैले सबै कुराहरू हजुरको चाहिँ नि तुलनात्मक रूपमा मैले भनिहालेँ, बाटो पुरै पिच गर्छु भन्ने होइन, सहज रूपमा मान्छेलाई आवागमन गर्ने। हाम्रो वडा कार्यालयहरू विकटमा छन्। वडा कार्यालयमा तपाईँको परिस्थिति के रहेछ भन्नुहुन्छ भने जन्म दर्ता गर्न जाँदा उकालो गयो, जन्म दर्ता गरेर आउँदा ओह्रालो आउनु पर्ने, कता मृत्यु दर्ता गर्नु पर्ने भने गाह्रै लाग्दो अवस्था छ क्या। हेर्नुहोस् हेमराजी, त्यो भोगेको हुनाले त फेरि त्यो पीडा भोगेको हुनाले म त हेर्नुहोस् मैले भने नि फेरि पिच गरिदिन्छु तपाईँको 2 लेनको होइन, निर्बाध रूपमा जन्म दर्ता गर्न गएको मान्छेलाई मृत्यु दर्ता गर्न नपर्ने निर्भयताको वातावरण सिर्जना गर्ने।
हुन्छ, समय र संवादका लागि धन्यवाद। यी बाचाहरू सुरक्षित रहन्छन्, रेकर्ड रहन्छ। अन्त्यमा आम नागरिक र मतदातालाई के भन्नुहुन्छ?
मलाई एकचोटि अवसर दिनुहोस्, म यहाँहरूको मत लिएर यहाँहरूका मनभित्रका कुण्ठाहरूलाई होइन, कहिल्यै यहाँहरूको हामीप्रति गरेको भरोसालाई, हामीप्रति गरेको विश्वासलाई उपेक्षा गर्ने छैन। इमान्दारिताका साथ आज जसरी मत मागेको छु त्यसरी नै यहाँहरूको काख र साथमा रहेर म काम गर्ने, सहकार्य गर्ने, सबैलाई तपाईँको चाहिँ समेटेर अगाडि बढ्ने नै हो। र यसपालि गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको तर्फ माओवादी केन्द्रबाट प्रस्तुत हुनुभएका रामजी प्रसाद बराल जीवनज्यूलाई गोलाकारभित्रको हँसिया हतौडामा र म यहाँहरूको प्रिय भाइ छोरो प्रकाश बराललाई गठबन्धनको तर्फबाट नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरिदिनका लागि अनुरोध गर्दछु र यहाँहरूको मतको सधैँ सम्मान गरी गरी यहाँहरूको मतबाट मनभित्र कुण्ठिएका आवाजहरूलाई बुलन्द गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।